त्यस्तो नाथु काम कुनै के काम भन्नु र यो दुनियाँको आप जसे के।
त्यही त, जस्तो पाउँदैन त्यही पनि।
ए त्यो मलाई राम्रो गरेन, यसले यसो गरेन, उसो गरेन, त्यो ठुलो ठालु सर्कुवा भन्नुतिर लाग्छ नि।
उहाँ चाहिँ हुनुहुन्छ हर्क साम्पाङको आमा। हेलो भन्नु त,
छैन।
तापखोला आइपुग्यौँ नि हामी।
नमस्ते, जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरू सबैलाई। आज चाहिँ म ससुराली जाँदैछु। ससुराली जाँदाको यात्रा, बाटोको यात्रा चाहिँ म तपाईँहरूलाई देखाउनेछु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरूलाई म हर्क साम्पाङको घर पनि देखाउँदैछु है त।
अरू के भन्नु, सोचेको कुराहरू सबै पुग्दैन यहाँनिर। मामातिम आइपुग्यो, मामातिम बाटो अप्ठ्यारो बाटो छ। यता चाहिँ लाइन टाङ्दै रहेछन् तारहरू बाटोभरि। को अगाडि भिजा फेर्दै रहेछ बाघ देखेर। यस्तो धुलो छ कि यो धुलोमा त फेरि लास्ट गिटी हुन्छ नि, फेरि चिप्लेर कहाँ पुगिन्छ थाहा नै हुँदैन कि। यसो टायर चाहिँ घस्किँदै जाने हो। अहिले चाहिँ खोला आइपुग्यो तापखोला। छोरी कहाँ आइपुग्नु भयो? हेलो भन्नु त,
छैन।
तापखोला आइपुग्यो नि हामी। ल यहाँबाट हो, यहाँबाट गाडीबाट जानु, गाडीबाट भाँसिँदैन अहिले त, अस्ति जस्तो छैन नि त। लडिँदैन हौ, लडिँदैन। छोरी हामी खोला तरौँ है। जुत्ता उछाल है, जुत्ता। आमा जुत्ता भिज्यो कि? अब हर्क साम्पाङको घर त्यहाँ चाहिँ ठ्याक्क पुगिन्छ है। गाडीले दुई गियरमा पनि तान्नु मान्दैन यतातिर उकालो त, के गर्नु, गियरमा झार्नुपर्ने हुन्छ। छोरीले चाहिँ गीत गाइरहेछ। टङ टङ के अरे कस्तो कालो छैन यहाँको यो बाटो त।
अलिकति यहाँ पछाडि ढाल्यो भने त तान्दा झन् वान गियर पनि तान्नु सकेन। बाटो त्यस्तै छ कि घर घरै पछाडि निकाल्नु फेरि लडिने सम्भावना, बिस्तारै निकाल्नु त तान्नै सक्दैन। लास्टै उकालो छ कि यहाँनिरको बाटो। म सुरुमा गाडी सिकेरै बाटो आउँदाखेरि आमामा ढुकढुक भएको थियो। त्यो त हर्क साम्पाङको पुर्खौली जन्मस्थलतिर है। त्यो पहाडको बाटो गाह्रो छ। 220हरू पनि वान गियरमा मात्रै, बेला बेला दुई गियर, अन्त वान गियरमा झारिहाल्नुपर्छ गियरमा। आया मेरो खुट्टा झुक्यो नि त ढुङ्गामा। यो ढुङ्गाको सोलिङ चाहिँ फेरि यहाँको पिच रोड भन्दा हुन्छ है, पाहाडको पिच रोड चाहिँ पाहाडको सोलिङ हालेको हो। आइपुग्यो हर्क साम्पाङको घर। एकछिन यसरी बस त। यहाँ चाहिँ बाढ हालेको रहेछ। यतातिर मकैबारीहरू रहेछ, सुन्तलाहरू पनि रहेछ। पहाडी पहिरो गएर को को हुनुहुन्छ त हर्क साम्पाङको घरमा? त्यो किचन रहेछ, टोयलेट। आमा नमस्कार,
नमस्कार।
के गर्दै हुनुहुन्छ?
केही न केही त्यत्तिकै बसिरहेको छु।
ए तपाईँ हर्क साम्पाङको मम्मी है, आमा है?
हो त नानी।
ए कुखुरालाई चारो खुवाउँदै हुँदो रहेछ।
ए कुखुरा पनि त्यो एउटा भएको कुखुरा है फेरि।
ए कुखुराहरू बिचरा म त बाँसपानी, अनि यसो यता आएको, अनि यसो तपाईँ घर देखेर यसो पसेको नि।
कहाँ बस्ने तपाईँहरू? है नानी,
अनि तपाईँको छोरा चाहिँ आउनुहुन्न गाउँतिर घरतिर?
खै कोही बेला आउनुहुन्छ, कोही बेला आउनुहुन्न नानी।
ए तर हुँदै व्यस्त त हुनुहुन्छ है अब।
ए खै त्यस्तो नाथु काम पनि के काम भन्नु र, यो दुनियाँको आप जसै के।
त्यही त, जस्तो पाउँदैन त्यही पनि।
ए त्यो मलाई राम्रो गरेन, यसले यसो गरेन, उसो गरेन, त्यो ठुलो ठालु सर्कुवा भन्नुतिर लाग्छन् के।
उहाँ चाहिँ हुनुहुन्छ हर्क साम्पाङको आमा। अहिले चाहिँ घरमा उहाँ एक्लै हुनुहुँदो रहेछ, कुखुरालाई चारो खुवाउँदै नि। अनि तपाईँ चाहिँ के उतातिर जानुहुन्न त धरानतिर छोरासँग यसो बस्न?
2-3 महिना हुँदैछ नानी, उतै बसेर आएको हो।
ए आउनुभएको है? ए हजुर हजुर।
बराबरी बस्छु म, उता पनि बस्छु यता पनि।
ए अनि घर सब चटक्कको बनाउनु भएको रहेछ
ए के नकामको मान्छे बेगरको हेर्नु नि, जन बेगर यस्तो पारा फोडेर त्यतै र यतै गरेर गरेको नानी।
होइन? राम्रो छ, चिटिक्कको छ।
एउटा झुप्रा बनाएको जन बेगर हेर्नु नि त्यो त्यत्तिकै यसो बसी बेला लराहरू यसो जुमाउँछु, फाल्नुपर्ने कसले फाल्ने र।
ए रोडाहरू चाहिँ यतातिर जुमाउनु भएको रहेछ यसरी। ए तपाईँले जुमाउनु भएको है आमा?
के भन्नुभयो नानी?
तपाईँले जुमाउनु भएको है रोडाहरू ढुङ्गाहरू
के गरी बस्नु र त नानी, काम छैन।
यसरी जुमाउनु भएको रहेछ है।
ला गतिविधि यस्तो फोटो खिच्नुभयो नि।
ठिक छ होइन? होइन के हुँदैन होला नि त है।
के नकामको नानी, के पो हुन्छ र हुनु त, तर न त राम्रो हाम्रो ऊ बसेछ र के।
त्यही त नि, ठिक छ त, अब यस्तै हो पहाडमा।
ए नानी म त त्यत्तिकै खै सो साथीहरूले पनि पत्याउँदैन पो, एक्लै बसिरहन्छ है नानी।
ठिक छ त आमा। अनि अमिलोहरू पनि रहेछ है, अमिलो सुन्तलाहरू।
ए के के हो के के हो नानी, तपाईँको साथीहरू हो त्यहाँ बसेको?
हजुर,
ए
सुँगुरहरू पनि पाल्नु भएको रहेछ त्यतिर। होइन, यसो यो बाटो हिँड्दै थिएँ क्या, अनि यसो यसो यहाँ घर देखेँ, अब थाहा थियो नि त मलाई, अनि यसो पसेको नि।
अँ नानी,
के बिरामी हुनुहुन्छ के हो, खोक्दै हुँदो रहेछ?
यस्तै हो नानी, बुढापाका के। मेरो छोराहरूसँग भेट भयो?
होइन, पोहोर म यहाँ देखिरहेको थिएँ क्या तपाईँको छोरालाई, यो घर त बनाउनु भएको थियो, अर्कै घर थियो यहाँनिर एकचोटि हो त्यतिखेर।
आउँछ नि नानी बेला बेलामा, तर धेरै बस्नुहुन्न, एक दिन दुई दिन पोहोर कहाँ 4 दिन हुन्थ्यो होला।
हजुर हजुर, 4 दिन बस्नु है।
यहाँबाट शुक्रबारे जान्छु भन्नुहुन्थ्यो, शुक्रबारेबाट बालाबेसी, बालाबेसीबाट बुधबारे पुगेछ।
हजुर हजुर,
अनि बेलुका 7 बजीतिर आइपुग्यो। अनि भोलि बिहान 8-9 बजी हिँड्नुपर्ने। के ओदिलो गरी बस्छौ त, यसो होइन भनेर हतार गर्दा गर्दा भरसँग दुई नानी छोडेर आएको। फेरि यसपालि पनि अस्ति नै आउनुपर्ने थियो नानी, यही चैतमा आउनु भएन। अलिक पनि कता।
हुन्छ आमा, ल बस्नुहोस् है, अब जानु पर्यो।
हवस् नानी, हवस् नानी।
घर चाहिँ यो छोरी नाच्नु त,
यहाँ हात निकालौँ, अब जानुपर्छ।
यहाँ त छोरी, यता
खै हात निकालौँ त।
छोरी चाहिँ क्यारीसँग छ, क्यारीमा बोकेर लिएर आएको। छोरी यहाँ आउनु न।
ल लडिन्छ क्यारी टेकेर है।
के हो पाडा, यहाँ यता आउनु त। अच्छा छ, तातो छ, तातो छ, नाच्नु त। यहाँ आउनु न। मुख पनि के हो छोरीको त, कालै रहेछ त हौ नि। नि छोरी कालै छ नि छोरीको मुख पनि। जाउँला अब, मौला मौला जाउँला, मौला जाउँला, मौला जाउँला। हस् भन्नु न।
हजुर, म त जाँदिनँ, म त नजाने, म यहीँ बस्छु ल। लु जानु,
छोरा खै मम्मीलाई, मम्मीलाई यहीँ छोरा है,
बाई बाई।
बाई गरिदिनु।
लु गाडीमा चढ्नु, गाडीमा चढ्नु, गाडीमा चढ्नु नि।
अहिले हामी चाहिँ जाने यो बाटैबाट, यो भेरीको टुप्पो टुप्पोबाट खोलेको छ रोड, त्यताबाट जाने हो, उता उता जाने। यो डिलमा चाहिँ लास्टै डेन्जर भएको छ, यहाँदेखि उडिन्छ जस्तो ढिलो गर्ने। यहाँ त उता हेर्नै सक्दिनँ म, किनकि खतराको बाटो छ यहाँ। के खालको ढुङ्गा देखेको थियो, साइकल भए त ठिकै थियो, केटीहरूसँग चाहिँ गाह्रो लाग्छ बाटो। यो भिरको बाटो कस्तो डेन्जर छ भने कि यहाँदेखि जस्तो भिड छ है, हेर्नुहोस् है, आम्मा यस्तो भिड छ। अनि भिडको बाटो हिँड्नुपर्छ, यस्तोबाट हिँडेर चाहिँ
घर पुग्नुपर्ने। हेर्नुहोस् है यताको चाहिँ यहाँबाट लड्यो भने 200-300 मिटर तल झरिने रहेछ। भिड छ क्या, यहीँ रोड छ है। यो रोड भनेको त सर्टै ल हजुर हजुर त्यहाँ बस्ने छोरी ए हो ल। म चाहिँ पुग्न लागिसकेको छु ससुराल गाउँ। अब धेरै छैन, अब 2-3 मिनट हो। कसैले पाकेछ के रहेछ है। यहाँ चाहिँ भलिबल खेल्ने ठाउँ है, ग्राउन्ड छ। अब चाहिँ धेरै छैन, आइपुगिहाल्यो। उतापट्टि नै हो, अलि लडिन्छ है ल। आइपुग्यो दामालुङ। हजुर
मान्छे गाडीमा हुन्छ। ए।
हजुर म भन्नु।
कता यतै राखिदिउँ है गाडी। दामालुङ आइपुग्यो। हस् त हस् त, फेरि अर्को भिडियोमा भेटौँला। आजलाई चाहिँ यति नै अब।